सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह।
जय मसीह।
र यसरी परमेश्वरको अनुग्रहबाट फेरि पनि आर्य मण्डली झिलझिले, अहिले त झिलझिले पनि होइन, के भन्छ यसलाई,
किलकिले।
दुधे कि के भन्छ,
दुधे नै भन्छ।
दुधे है। आरोग्य मण्डली दुधेमा यसरी हामी यहाँनिर यो नयाँ मण्डलीमा उहाँहरूले लिनुभएको यो नयाँ ठाउँमा यसरी यो नयाँ घरमा नयाँ मण्डलीमा फेरि पनि आउने मौका मिलेको छ।
अस्ति 8मा थियौँ, अहिले 11मा छौँ।
प्रभुलाई महिमा भएको होस्। अनि हामीलाई आदर इज्जत गरेर यस मण्डलीका हाम्रो एल्डर दिदी, यस मण्डली परिवारले मलाई विश्वास गरिकन वचनको निम्ति उहाँहरूले निम्तो दिनुभएको लागि म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अब हामी केही समय परमेश्वरको वचनबाट हामी सिक्न गइरहेको छौँ। तपाईँहरूले मसँगै रोमीको पुस्तक 6 अध्यायको 14 र 15 हेर्न सक्नुहुन्छ। रोमीको पुस्तक 6 अध्यायको 14 र 15 तपाईँले हेर्न सक्नुहुन्छ है त। पाउनुभयो? पाउनुभयो भने म एकचोटि सर पढेर सुनाइदिन्छु। रोमीको पुस्तक, माफ गर्नुहोस्, मत्ती भने कि मैले रोमी भने, माफ गर्नुहोस् है त।
रोमी भन्नु।
मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पद। मैले वास्तवमा यहाँ म्यासेज बोल्नको लागि दुई तिनवटा म्यासेजहरू मेरो हृदयमा खेलिरहेको थियो, तर त्यो दुईवटा म्यासेजलाई किनारा लगाएर अहिले भर्खरै फेरि अर्को म्यासेज मैले बोल्नुपर्छ भनेर मलाई त्यो प्रकारको एउटा प्रेरणा भएको कारणले गर्दा मैले इमिडिएटली म्यासेजलाई चेन्ज गरेको छु। जब दुईवटा म्यासेज मेरो हृदयमा खेल्दै थियो त्यसलाई पनि अहिले मैले किनारा लगाएर मैले अर्कै नयाँ म्यासेज, जो म्यासेज मलाई प्रभुले प्रकाश पार्नुभयो त्यो म्यासेजबाट म यहाँहरू समक्ष बोल्न गइरहेको छु। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 एनआरबी बाइबलमा यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। 15 तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। हालेलुया।
हालेलुया।
फेरि एकचोटि सुन्नुहोस्, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। प्रिय मण्डली, मैले आजको वचनको शीर्षक चाहिँ एकअर्कालाई क्षमा गर्नु भनेर मैले वचनको शीर्षक राखेको छु। हामीले हिजो परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि, सत्य परमेश्वर पाउनुभन्दा अगाडि क्षमा भन्ने कुरा के हो भन्ने हामीले बुझेको थिएनौँ। त्यसले गर्दा कुनै पनि मान्छेसँग हामीलाई रिस उठ्यो अथवा चित्त दुख्यो भनेदेखि हामीले त्यो मान्छेसँग कहिले पनि बोल्दैन थियौँ। हामी बोल्नु त के, हामीले के अरे 3 वर्ष 6 महिनामा पनि हामी छाया पनि पर्न चाहँदैन, उसको अनुहार पनि हेर्न चाहँदैन थियौँ। किनभने हामीले त्यो बेलामा सत्य परमेश्वरलाई पनि चिनेको थिएनौँ र क्षमा गर्नुपर्छ भन्ने कुरा के हो भन्ने कुरा पनि हामीले बुझेको थिएनौँ। तर आज हामी सत्य परमेश्वरले चिनेको कारणले गर्दा, साँचो परमेश्वरले विश्वास गरेको कारणले गर्दा सत्य कुरा के हो भन्ने कुरा हामीले बाइबल पवित्र शास्त्रबाट हामीले बुझेको कारणले गर्दा यहाँ परमेश्वरले, येशू प्रभुले हामीलाई आज्ञा गर्दै हुनुहुन्छ, आज्ञा दिँदै हुनुहुन्छ कि यदि तिमीहरूले मानिसहरूको अपराधलाई क्षमा अथवा पापलाई क्षमा गर्यो भने मात्रै तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ भनिएको छ। सुन्नुहोस् है, हाम्रो क्षमा यहाँनिर के अरे कन्डिसन छ। यहाँ कस्तो खालको कन्डिसन छ भनेदेखि यदि तपाईँ र म परमेश्वरबाट क्षमा गरिन चाहन्छौँ भनेदेखि होइन, तपाईँ र म परमेश्वरबाट क्षमा गरिन चाहन्छौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा दिएको चाहनुहुन्छ, परमेश्वरले हामीलाई अनुग्रह गरेको चाहन्छौँ भनेदेखि हामी परमेश्वरले हामीलाई स्वर्गीयको झ्याल ढोका खोलेर हामीलाई आशिष दिनुभएको हामी चाहन्छौँ भनेदेखि सबभन्दा पहिला चाहिँ हामीले अरूलाई पनि हामीले क्षमा गर्न सिक्नुपर्छ। जब हामीले परमेश्वरलाई विश्वास गर्यौँ, सत्य परमेश्वरलाई चिन्यौँ, अबदेखि उपरान्तको जीवनमा हामीले हाम्रो मनलाई हृदयलाई त्यति कठोर बनाउनु हुँदैन। कहिलेकाहीँ हामी संसारमा भएको कारणले गर्दा, शरीरमा भएको कारणले गर्दा एकअर्कामा मनमुटाव हुन्छ, एकअर्कामा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ, कहिलेकाहीँ चित्त नबुझ्ने कुराहरू हुन्छ। किनभने कति मान्छेको विचार मिल्दैन, मान्छेको सोच मिल्दैन, एउटाले गरेको काम अर्कोलाई मन नपर्न सक्छ, अर्कोले गरेको काम अर्कोलाई मन नपर्न सक्छ, मान्छेको दर्शन मिल्दैन, मान्छेको विचार मिल्दैन कतिचोटि है। त्यसले गर्दा कतिचोटि एकअर्कामा मनमुटावहरू हुनसक्छ, एकअर्कामा रिस र रिसको कुराहरू हुनसक्छ, एकअर्कामा तिक्तताको कुराहरू दुष्टले ल्याउन सक्छ। तर हामी यदि साँचो रूपमा परमेश्वरको समीपमा जान्छौँ, हामी परमेश्वरको चरणमा जान चाहन्छौँ र यदि हामीले हाम्रो प्रार्थना परमेश्वरले सुनेको हामी चाहन्छौँ भनेदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले एकअर्कालाई क्षमा गर्नुभन्दा अर्को कुनै पनि विकल्प छैन। हामीले क्षमा गर्नुपर्छ। हिजोको दिन सत्य परमेश्वरले नचिन्दाखेरि हामी मन कठोर बनाउँथ्यौँ, ढुङ्गाको जस्तो हृदय बनाउँथ्यौँ। म पनि अत्यधिक धेरै मन कठोर बनाउने मान्छे, यति छिटो कुनै समयमा यति छिटो तितोपना लिने मान्छे। एकचोटि मलाई चित्त बुझेन भनेदेखि मेरो मन फर्किनको लागि, मन कमलो बनाउनको लागि धेरै गाह्रो पर्थ्यो। तर वास्तवमा जब हामीले साँचो परमेश्वरले विश्वास गऱ्यौँ, अब हामीले हाम्रो मनहरूलाई त्यति धेरै कठोर बनाउन, त्यति धेरै हामीले एउटा चित्त दुखाएर तिक्तता तितोपना लिएर हामीले हिँड्नु हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। किनभने जब हामी धेरै अरूसँग तितोपना लिएर हिँड्छौँ नि, त्यो तितोपनाले हामीलाई चाहिँ अशुद्ध बनाउँदछ। वचनमा त्यही लेखिएको छ, तितोपनाले हामीलाई अशुद्ध बनाउँदछ। र एकअर्कामा एकदमै कस्तो भने मन कठोर बनाएर हिँड्छौँ, हामीले एकअर्कालाई क्षमा गर्न सक्दैनौँ भनेदेखि याद गर्नुहोस्, त्यसले हामीलाई कहिले पनि चङ्गाई पनि ल्याउँदैन। र अर्को कुरो, हामीलाई त्यति धेरै शान्ति र आशिषको महसुस पनि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्दछ। र क्षमा दिनु मात्रै होइन, हामीले क्षमा माग्नु पनि पर्दछ, क्षमा माग्नु पनि पर्दछ। किनभनेदेखि हामी इसाई भएको कारणले गर्दा हामीमा एउटा नम्रताको कुराहरू पनि हुनुपर्दछ। यदि हामीसँग नम्रताको कुराहरू छैन भनेदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कहिले पनि के गर्न सक्दैनौँ भनेदेखि हामी झुक्न सक्दैनौँ। हामीले झुकेर हामी अरूसँग क्षमा माग्न सक्दैनौँ। घमण्डी मान्छेले कहिले पनि झुक्न मान्दैन, सुन्नुहोस् है। तर घमण्डको कुरा बाइबलमा तपाईँले हितोपदेशको पुस्तक 16 अध्यायको 18 हेर्नुभयो भने नि, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भनेको छ। जो मान्छे जीवनमा कहिले पनि झुक्न मान्दैन, जो मान्छे जीवनमा कहिले पनि होचिन मान्दैन नि, याद गर्नुहोस्, त्यो मान्छेभित्र चाहिँ घमण्डको आत्माले काम गरेको छ भनेर। अनि यो घमण्डको आत्मा चाहिँ परमेश्वरको आत्माबाट कहिले पनि आउँदैन। अहङ्कारको आत्मा कहिले पनि परमेश्वरको आत्माबाट आउँदैन। याद गर्नुहोस्, एकदमै एकदमै अरूको चित्त दुखाउने र क्षमा नमाग्ने आत्मा पनि परमेश्वरबाट आउँदैन। र अर्को कुरो म तपाईँहरूलाई भन्दै गर्दा के पनि भन्न चाहन्छु भने, क्षमा नदिने आत्मा पनि परमेश्वरबाट आउँदैन। कतिले के भन्छ भने, मैले जीवनमा चित्त दुखाएको होइन, मैले आखिरी के रे मैले भनी बेच्याएको होइन, मैले किन क्षमा दिने भन्ने जहाँसम्म हाम्रो त्यो हृदय छ भनेदेखि त्यो पनि परमेश्वरको आत्माबाट आउँदैन। हामीले अरूलाई क्षमा नमाग्नु, सुन्नुहोस् है, हामीले अरूलाई क्षमा नमाग्नु जुन जति पाप हो भने हामीले अरूलाई क्षमा नदिनु पनि त्यति नै पाप हो। यो कुरा हामीले बुझ्नु पर्दछ। र अर्को कुरा, क्षमा नमाग्ने मान्छे पनि स्वर्गीय राज्यको हकदारी हुन सक्दैन र क्षमा नदिने मान्छे पनि स्वर्गीय राज्यको हकदारी हुन सक्दैन। यो कुरा हामी स्पष्ट हुनुपर्दछ। त्यस कारणले गर्दा कलस्सीको पुस्तक, एफिसीको पुस्तक 4 अध्यायको 31 के लेखिएको छ भने, एफिसीको पुस्तक 4 अध्यायको 31मा सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ भनेर त्यहाँनिर लेखिएको छ। हालेलुया।
हालेलुया।
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ भनेर पावलले एफिसीको पुस्तक 4 अध्यायको 31मा बताएका छन्। प्रिय, त्यही कुरा तपाईँले कलस्सीको पुस्तक 3 अध्यायको 8मा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले यो एकअर्काको विरुद्धमा गनगन गर्ने कुराहरू छ नि, एकअर्काको विरुद्धमा गनगन गर्ने कुराहरू यो चाहिँ एकदमै परमेश्वरको आत्माबाट आउँदैन। बाइबलले नि एकअर्काको विरुद्धमा गनगन गर भनेर सिकाउँदैन। त्यो नानीको मोबाइललाई एकछिन अफ गरिदिनुहोस्। बाइबलले के गर्दैन भने नि, एकअर्काको विरुद्धमा गनगन गर भनेर सिकाउँदैन। तर बाइबलले के भन्छ भने, बाइबलले चाहिँ एकअर्काप्रति धन्यवादी हो भनेर सिकाउँदछ। सबैले भन्नुहोस् त आमेन।
आमेन।
बाइबलले एकअर्काको विरुद्धमा गनगन गर भनेर सिकाउँदैन, तर बाइबलले एकअर्काप्रति धन्यवादी हो भनेर सिकाउँदछ। सुन्नुहोस् है, यो गनगनको आत्मा पनि परमेश्वरबाट आउँदैन। धेरैचोटि मण्डलीमा के हुन्छ, धेरैचोटि मण्डलीमा गनगनको कुराहरू हुन्छ, असन्तुष्टिको कुराहरू हुन्छ, होइन? अगुवा पास्टरहरूसँग, आफ्नो अगुवाहरूसँग, पास्टरहरूसँग विश्वासीहरू के गर्छन्, असन्तुष्टि हुन्छन्, गनगन गर्छन्। याद गर्नुहोस् है, त्यो कुराहरू राम्रो कुरा होइन। यो परमेश्वरको आत्माबाट आउँदैन। तर बाइबलले के सिकाउँछ भनेदेखि बाइबलले चाहिँ सबै कुरोमा हामी धन्यवादी हुनुपर्छ भनेर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18मा त्यहाँनिर हामीलाई बताइएको छ। तिमीहरू हरेक परिस्थितिमा धन्यवादी हो, किनभने ख्रीष्ट येशूमा परमेश्वरप्रति तिमीहरूको इच्छा यही हो भनेर त्यहाँनिर लेखिएको छ। अगुवा पास्टरले कति दुःख गरेर विश्वासीहरूलाई शिक्षा दिएको हुन्छ। याद गर्नुहोस्, अगुवा पास्टर भनेको के अरे विश्वासीहरूको निम्ति एउटा परमेश्वरभन्दा दोस्रो स्थानको एउटा आत्मिक बुवा आमा भएको कारणले गर्दा त्यो आत्मिक बुवा आमाको जिम्मामा परमेश्वरले त्यो बगाल दिनुभएको हुन्छ र त्यो बगालप्रति त्यो आत्मिक बुवा आमा चाहिँ एकदमै के अरे त्यो बुवा आमाप्रतिको कर्तव्य चाहिँ धेरै ठुलो हुन्छ। मेरो कुरा गर्नुहुन्छ भनेदेखि म अहिले यहाँ छु, तर मेरो बगालको निम्ति होइन, मेरो बगालमा दिनुभएको भेडाहरूको निम्ति म एउटा आत्मिक बुवा भएको कारणले गर्दा त्यो बगालको नाम काटेर म प्रार्थना गर्दछु। कसलाई कस्तो काउन्सिलिङ दिनुपर्छ, कसलाई कस्तो शिक्षा दिनुपर्छ, कसलाई कसरी हामीले उत्साह दिनुपर्छ भन्ने कुरामा म एकदमै सेन्सिटिभ हुन्छु, किनभने त्यो मेरो बगालमा दिनुभएको भेडा हो। सुन्नुहोस् है, जस्तोसुकै अवस्थामा पनि एउटा आत्मिक बुवाले, सुन्नुहोस् है, के अरे एउटा शिक्षा दिने मेन्टोरले आफ्नो भेडाहरूको वास्ता गरेको हुन्छ, आफ्नो भेडाहरूको नाम काटेर प्रार्थना गरेको हुन्छ। र एउटा असल आत्मिक अगुवाले जहिले पनि आफ्नो बगालमा परमेश्वरले दिनुभएको भेडाहरूको आत्मिक उन्नति, भलाइ र प्रगति चाहन्छ। त्यस कारणले गर्दा हुनसक्छ कतिवटा कुराहरू, सबै कुराहरू के अरे 100मा 100 कुराहरू सबै कुराहरू आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो नहुन सक्छ। तर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने विश्वासीहरूप्रति पनि, विश्वासीहरू आफ्नो अगुवा पास्टरप्रति, आत्मिक मेन्टरहरूप्रति धन्यवादी हुनुपर्छ। र हामी अगुवा पास्टरहरू पनि परमेश्वरले हाम्रो बगालमा दिनुभएको भेडाहरूको निम्ति हामी धन्यवादी हुनुपर्छ। हालेलुया। र यो गनगनको कुराहरू, असन्तुष्टिको कुराहरू यदि मण्डलीमा छ भनेदेखि यो गनगनको कुराहरूले नि, यो तिक्तता, चित्त दुखाइको कुराहरूले हामीलाई एकदमै अशुद्ध बनाउँछ।
हालेलुया।
सुन्नुहोस् है, अनि यो चाहिँ यस्तो खालको समस्या हो, यो चाहिँ एक दुईजना विश्वासीमा यो खालको स्पिरिटले काम गर्यो भनेदेखि त्यसले सबै मण्डलीलाई अशुद्ध बनाउँछ। अनि याद गर्नुहोस्, मण्डली भनेको ख्रीष्टको देह होइन, देह हो। अनि यो देहको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ।
उहाँको देहको अङ्ग प्रत्यङ्गहरू हौँ। अनि यो देहको अङ्ग प्रत्यङ्गहरूमा कसैमा कुनै पनि विश्वासीहरूमा कुनै त्यो अङ्ग, कुनै त्यो शरीरको कुनै पनि अङ्गहरूमा चाहिँ कुनै पनि प्रकारको तिक्तता, चित्त दुखाइको कुराहरू, अक्षमाशील हृदयको कुराहरू छ भनेदेखि, गनगनको कुराहरू छ भनेदेखि त्यसले त्यो सम्पूर्ण शरीरलाई के बनाउँछ? त्यो सम्पूर्ण मण्डली परिवारलाई नै त्यसले के गर्छ भने दूषित बनाउँदछ। र ऊ आफू आशिष पाउनबाट वञ्चित त हुन्छ हुन्छ, तर एक दुईजनाको कारणले गर्दा पुरै मण्डली नै परमेश्वरको आशिष पाउनबाट वञ्चित हुन्छ, किनभने हामी एउटै शरीरका अङ्गहरू हौँ। यो कुराहरू हामीले बुझ्नुपर्दछ। हालेलुया। त्यस कारणले गर्दा हामीले बाइबलमा लेखिएको छ, तिम्रो भाइले यदि 7पल्ट तिम्रो विरुद्धमा पाप गर्यो भने पनि सातैपल्ट तिमी कहाँ आएर फर्केर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु भनेर बाइबलमा लेखिएको छ।
हालेलुया।
तपाईँहरूले लुकाको पुस्तक 17 अध्यायको 3 र 4 पद हेर्नुभयो भने त्यहाँनिर हामीले पाउँदछौँ। हालेलुया।
हालेलुया।
यसको मतलब के हो भनेदेखि, यसको मतलब हामीमा चाहिँ एउटा असीमित क्षमा गर्ने हृदय हुनुपर्दछ। हालेलुया।
हालेलुया।
हामीमा के हुनुपर्दछ अरे? असीमित क्षमा गर्ने हृदय हुनुपर्दछ। बुझ्नुभएको त? यदि नि तपाईँ र मेरो पाप छ नि, तपाईँ र मेरो गल्ती कमी कमजोरीहरू अनुसारको व्यवहार परमेश्वरले हामीलाई गर्नुहुने हो भने याद गर्नुहोस् प्रिय हो, हामी एक सेकेन्ड पनि परमेश्वरको नजरमा टिक्न सक्ने मान्छेहरू होइन। हामी त्यति हट्टी, त्यति जिद्दी, त्यति बाघी मानिसहरू हौँ। याद गर्नुहोस्। त्यसले गर्दा नि परमेश्वरको हृदय कस्तो छ, परमेश्वरको चरित्र कस्तो छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यस कारणले गर्दा मैले एकचोटि त क्षमा गरेँ होइन, मैले दुईचोटि त क्षमा गरेँ, अब तिनचोटि भयो, म त्यसलाई मरिगए पनि क्षमा गर्दै गर्दिनँ भन्ने हाम्रो हृदय त्यस्तो प्रकारको विचार छ भने त्यो बाइबलीय विचार होइन, होइन? हामीले अघि हेरिहाल्यौँ, तिम्रो भाइले यदि कतिपल्ट अरे 7पल्ट 70 गुणा पाप गर्यो भने पनि उनीहरूले के गर्नु अरे? क्षमा गर्नु, अथवा हामीसँग एउटा असीमित क्षमा गर्ने हृदय हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको हृदय हो। हालेलुया। त्यो चरित्र चाहिँ परमेश्वरको चरित्रभित्र हामी पर्दछ है।
हालेलुया।
र हामीले कतिचोटि के गर्छौँ भनेदेखि मनभरि मान्छेसँग चित्त दुखाइको कुराहरू, तिक्तताको कुराहरू बोकेर हामी प्रार्थना गर्छौँ। मनभरि हृदयभरि मान्छेसँगको तिक्तताको कुराहरू, चित्त दुखाइको कुराहरू लिएर हामी परमेश्वरको समीपमा जान्छौँ। अनि के गर्छौँ? हामी दशांश भेटीहरू चढाउँछौँ। तर याद गर्नुहोस्, यदि कसैको विरुद्धमा तपाईँहरूको हृदयमा, हृदयको कुनै पनि कुना कन्दारमा एकअर्काप्रति चित्त दुखाइको कुराहरू छ, तिक्तताको कुराहरू छ, होइन, बेमेलको कुराहरू छ, क्षमा दिन नसक्ने कुराहरू छ, क्षमा माग्न नसक्ने कुराहरू छ भनेदेखि स्पष्टसँगले हामीले के बुझ्नुपर्छ भने त्यो कुराबाट हामी जबसम्म स्वतन्त्र हुँदैनौँ नि तबसम्म हाम्रो प्रार्थना चाहिँ सिलिङभन्दा माथि जाँदैन। हाम्रो प्रार्थना सिलिङभन्दा माथि जाँदैन, चाहे तपाईँ 40 दिनको उपवास प्रार्थना किन नबस्नुहोस्। र अर्को कुरा, तपाईँले परमेश्वरको भण्डारमा ल्याउनु भएको दशांश भेटीलाई पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। यो कुरा हामीले स्पष्ट बुझ्नु पर्दछ।
बाबु।
त्यस कारणले गर्दा मर्कुसको पुस्तक 11 अध्यायको 25 र 26 के लेखिएको छ भने सुन्नुहोस् है, मर्कुसको पुस्तक 11 अध्यायको 25 र 26 के लेखेको छ भने, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। हालेलुया, हालेलुया।
हालेलुया।
फेरि सुन्नुहोस् है एकचोटि प्रिय मण्डली परिवारहरू, यहाँ परमेश्वरको वचन मर्कुस 11:25 र 26 के लेखेको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदेऊ।
हालेलुया।
तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। हालेलुया। हामीले एकचोटि परमेश्वरको चरित्रलाई, परमेश्वरको त्यो विशाल हृदय र उहाँको महानतालाई बुझ्न जरुरी छ प्रिय।
हालेलुया।
हामी 24 घन्टामा कतिचोटि हामी बोली वचनमा चुक्छौँ होला, एकचोटि आफूले आफूले समीक्षा गरौँ। हामी 24 घन्टामा कतिवटा कुराहरूमा हामी चुक्छौँ होला, कतिवटा कुराहरू हामीले मिस्टेक गर्छौँ होला, जानी जानी या अन्जानमा। ती सबै कुराहरूको हिसाब किताब राख्ने हो भने हाम्रो व्यवहार र चरित्र अनुसार नै परमेश्वरले हामीसँग व्यवहार गर्ने हो भने प्रिय, हामी बचाइन लायकको र क्षमा गर्न लायकको मानिसहरू कोही पनि होइनौँ। तर नि मान्छेको विचार र चरित्र अनि परमेश्वरको विचार र चरित्रमा फरक छ। परमेश्वर विशाल हृदयको धनी हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई असीमित क्षमा गर्नुहुन्छ प्रिय।
हालेलुया।
त्यस कारणले गर्दा त्यो हृदय, त्यो विचार चाहिँ हामीसँग पनि हुनुपर्दछ। त्यो हृदय, त्यो विचार चाहिँ हामीसँग पनि हुनुपर्दछ। हालेलुया। क्षमा गर्न नसक्ने हृदय छ नि, क्षमा गर्न नसक्ने हृदय छैन नि, त्यो एउटा क्षमा गर्न नसक्ने हृदय र क्षमा दिन नसक्ने हृदय चाहिँ त्यो एउटा क्यान्सर रोगभन्दा पनि डरलाग्दो रोग हो।
हालेलुया।
भर्खरै मेरो दाईको अन्त्येष्टि गरिसके पछाडि म यहाँनिर आएको छु। अनि मेरो एकजना भान्जी, मेरो भान्जी, आफ्नै भान्जी चाहिँ के अरे अलिकति के भन्छ लो कास्ट अथवा दर्जीसँग बिहा गरेर जानुभयो होइन। उहाँले एकअर्का भान्जीले उहाँ ज्वाइँलाई मन पराउनु भयो, ज्वाइँले भान्जीलाई मन परायो। उनीहरू के भयो त, उनीहरू एकअर्कामा मन पराएर विवाह गरे र उनीहरू अहिले उनीहरूको बच्चा पनि भइसकेको छ। उनीहरू एकदमै खुसी छन्, राम्रोसँगले घर गरेर खाइरहेको छन्। तर मेरो घर परिवारले चाहिँ मेरो भान्जीलाई तल्लो जातसँग गयो भनेर सुन्नुहोस् है, त्यो के भन्छ आफ्नै मामा हुनु त उहाँहरूको आफ्नो विश्वास संस्कार अनुसारको कुरा हो, यो हाम्रो के अरे फेदभित्र पर्दैन। आफ्नै मामा बित्नु हुँदाखेरि पनि अब उहाँहरूको आस्था अनुसार उहाँहरूले गरेको अनुसार त्यो पिण्ड चढाउन पनि दिएन। सुन्नुहोस् है, त्यति मात्रै नभएर घर परिवारबाट उहाँलाई भान्जीलाई त्यति राम्रो रेस्पोन्स छैन। यतिसम्म कि त्यति टाढोबाट सानो नानी च्यापेर काठमाडौँबाट भेट्न आउँदाखेरि पनि अब नबोलिदिने कुराहरू भनेपछि त्यो के हो भने अक्षमाशील हृदय हो। सुन्नुहोस् है, त्यो चाहिँ एउटा क्षमा गर्न नसक्ने हृदय हो। त्यो क्षमा गर्न नसक्ने हृदय र क्षमा दिन नसक्ने हृदय चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ एउटा क्यान्सर रोगभन्दा पनि डरलाग्दो हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले के कुरा बुझ्नु पर्दछ भने हामीले एकअर्कालाई आदर गर्न सिक्नु पर्दछ। मण्डलीमा जब एकअर्कालाई आदर श्रद्धाको कुरा हुँदैन, सुन्नुहोस् है, एकअर्कामा आदर श्रद्धाको कुराहरू हुँदैन, प्रेमको कुराहरू हुँदैन नि, आदर श्रद्धा छैन, प्रेम र वास्ता छैन भने त्यहाँ केही पनि छैन। जत्रो सुकै मिनिस्ट्री किन नहोस्, जतिसुकै धेरै विश्वासी भएको मण्डली किन नहोस्, जुन मण्डलीमा एकअर्कामा आदर श्रद्धाको कुरा छैन, जुन मण्डलीमा लभ एन्ड कन्सर्नको कुराहरू छैन नि, त्यहाँनिर केही पनि छैन प्रिय। किनभने त्यहाँनिर परमेश्वरको उपस्थिति नै हुँदैन, परमेश्वरको उपस्थिति नै हुँदैन। परमेश्वरको उपस्थिति कहाँनिर हुन्छ? त्यो सानो मण्डली भए पनि, दुईजना तिनजना भएको मण्डली भए पनि, जहाँनिर क्षमाको कुराहरू हुन्छ, जहाँनिर लभ एन्ड कन्सर्नको कुराहरू हुन्छ, जहाँनिर मेलमिलाप र प्रेमको कुराहरू हुन्छ, त्यहाँनिर मात्रै परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। यो कुराहरू हामीले बुझ्नु पर्दछ।
हालेलुया।
त्यसले गर्दाखेरि नि मण्डलीमा एकअर्कामा आदर श्रद्धाको कुराहरू हुनु जरुरी छ। विश्वासीहरूले पनि आफ्नो अगुवालाई आदर गर्नुपर्ने कुराहरू हुन्छ है। तपाईँले रोमीको पुस्तक 13 अध्यायको 7 के भन्छ? रोमीको पुस्तक 13 अध्यायको 7 के भनेको छ भनेदेखि, दिनुपर्ने कुरा सबैलाई तिर, माफ गर्नुहोस्, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत। हालेलुया। हेर्नुहोस् है, तिर्नुपर्ने कुरा सबैलाई तिर अरे।
हालेलुया।
जस्तो कर तिर्नुपर्नेलाई कर, रोमीको पुस्तक 13 अध्यायको 7 पढ्दैछु, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत। हेर्नुहोस् त। त्यसै गरिकन रोमीको पुस्तक 12 अध्यायको 10 हेर्नुभयो भने त्यहाँ पनि यसरी लेखिएको छ, भातृप्रेमसँग एकअर्कालाई क्षमा गर, एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हालेलुया। जुन मण्डलीमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन मण्डलीमा विश्वासीहरूले आफ्नो अगुवाहरूको आदर गर्दैन, सुन्नुहोस् है, विश्वासीहरूले आफ्नो अगुवाको आदर गर्दैन, जुन मण्डलीमा अगुवाहरूले आफ्नो विश्वासीहरूलाई वास्ता गर्दैन भनेदेखि त्यहाँनिर प्रेमको वातावरण छैन, त्यहाँनिर एउटा लभ एन्ड कन्सर्न भन्ने कुराहरू छैन भनेदेखि त्यहाँनिर परमेश्वरको उपस्थिति पनि हुँदैन।
हालेलुया।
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 त्यहाँनिर परमेश्वरको उपस्थिति पनि हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले एउटाले अर्कालाई क्षमा गर्न जरुरी छ। एउटाले अर्कालाई एकदमै हामीले एकअर्कालाई हामीलाई क्षमा गर्नुपर्छ। त्यसको विकल्पमा केही पनि छैन। हामीले एकअर्कालाई सहनुपर्छ है। सहने कुराहरू चाहिँ एकअर्कालाई हामीले कतिवटा कमी कमजोरीहरू एकअर्काको लागि सहनुपर्छ। सुन्नुहोस् है, मान्छेले के अरे हजारवटा गुण गरेर नि एउटा मात्रै अवगुण गर्यो भने मान्छेको जात चाहिँ कस्तो हो भने त्यो अवगुण एउटा मात्रै काम मिस्टेक गर्यो भने नि उसले त्यो हजारवटा गुण गरेको कुरालाई आँखा चिम्मा गरेर बिर्साइदिन्छ। अनि त्यो एउटा मात्रै अवगुण, एउटा मात्रै त्यो नेगेटिभ कुराहरूलाई के गर्छ भने फोकस गर्छ। त्यो चाहिँ परमेश्वरको चरित्रभित्र पर्दैन। तर परमेश्वरको चरित्रभित्र पर्ने कुरा चाहिँ के हो भने नि, परमेश्वरको चरित्र अनुसारको कुरा गर्ने हो भनेदेखि यदि साँच्चै प्रेम भएको मान्छे हो भने नि, प्रेम भएको मान्छे हो भने कुनै पनि मान्छेको एउटा मात्रै गुणलाई हेरेर उसको 100वटा अवगुणलाई हामीले आँखा चिम्म गर्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
र हामी हरेक कुराहरूमा धन्यवादी हुनुपर्छ। सुन्नुहोस् है, विश्वासीहरूले होइन आफ्नो अगुवा पास्टरप्रति एकदमै धन्यवादी हुनुपर्छ र अगुवा पास्टर पनि आफ्नो विश्वासीहरूप्रति धन्यवादी हुनुपर्छ। र एकअर्कामा आदर श्रद्धा, विश्वासीहरूले आफ्नो अगुवा आफ्नो पास्टरहरूलाई आदर श्रद्धा गर्ने कुराहरू जरुरी हुन्छ र अगुवा पास्टरले पनि आफ्नो विश्वासीहरूलाई प्रेम गर्नुपर्ने कुराहरू एकदमै जरुरी हुन्छ। यदि त्यस्तो कुराहरू भएन भनेदेखि याद गर्नुहोस्, मण्डलीमा कहिले पनि आशिष आउँदैन। मण्डलीमा कहिले पनि आशिष आउँदैन। हिब्रूको पुस्तक 8 अध्यायको 12 सुन्नुहोस् है, परमेश्वरले के भन्नुभएको छ भने, किनकि हिब्रूको पुस्तक 8 अध्यायको 12 किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिले सम्झने छैन भनेर त्यहाँनिर लेखिएको छ। हालेलुया। परमेश्वरको चरित्र हेर्नुहोस् त, हामी के गर्छौँ, मान्छे सानो दिमाग भएको मान्छे के गर्छौँ भने एउटा सानो कमजोरी, हामीले कसैको कमजोरी भेटायौँ, सानो कुरामा चित्त दुख्यो भनेदेखि त्यसलाई यहाँ मुटुभित्र गाडेर राख्छौँ अनि 3 महिना 3 वर्ष 6 महिना हामी बिर्साउँदैनौँ।
हालेलुया।
तर परमेश्वरको चरित्र कस्तो तपाईँहरू बुझ्न चाहनुहुन्छ? परमेश्वरको चरित्र नि हिब्रूको पुस्तक 8 अध्यायको 12 अनुसार, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिले सम्झने छैन भनेर लेखिएको छ। तर हामी त कसैले एउटा सानो गल्ती गर्यो भनेदेखि त्यसलाई घरिघरि छादेको छ, छादेको छ, छादेको छ। जब तपाईँहरूलाई एउटा कुरो थाहा छ, जो विश्वासीहरूसँग कुनै पनि मानिसहरूसँग भेट्दाखेरि उसले एकदमै तितोपना मात्रै ओकलेको ओकले, ओकलेको ओकले, ओकलेको ओकले गर्छ भनेदेखि याद गर्नुहोस् होइन, ऊ भित्र चाहिँ एकदमै एउटा चित्त दुखाएर क्षमा गर्न नसक्ने अथवा क्षमा माग्न नसक्ने हृदय छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने मान्छेको होइन हृदयभित्र जे छ त्यो कुरा मुखबाट बाहिर आउँछ भनेर बाइबल पवित्र शास्त्रले बताएको छ। त्यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो क्षमा दिने भन्ने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू छ। सुन्नुहोस् है, क्षमा दिने मात्रै होइन, क्षमा माग्ने कुराहरू पनि धेरै महत्त्वपूर्ण कुराहरू छ। तपाईँहरू मण्डली परिवारमा कसैप्रति तपाईँहरूलाई एकअर्कामा तिक्तता चित्त दुखाइ छ भनेदेखि याद गर्नुहोस्, तपाईँहरू आजै तपाईँहरूले क्षमा माग्ने क्षमा दिने कामहरू गर्नुपर्छ। किनभनेदेखि हामी अन्तिम समयको युगमा जिइरहेको छौँ। र मैले अघि तपाईँहरूलाई भने, अघि के भने क्षमा नमाग्नु जति ठुलो अपराध हो नि, क्षमा नदिनु पनि त्यति नै ठुलो अपराध हो। र क्षमा नमाग्ने मान्छे पनि स्वर्गीय राज्यको हकदारी हुँदैन र क्षमा नदिने मान्छे पनि स्वर्गीय राज्यको हकदारी हुन सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले अघि तपाईँहरूलाई भने नि, हामीले परमेश्वरको समीपमा गएर जति नै हामीले के गर्यौँ भने, जति नै प्रार्थना गरे पनि, हामीले जति नै उपवास बसे पनि, जति नै आत्मिक बखान लडाएर हिँडे पनि, याद गर्नुहोस्, यदि हामीले एकअर्कालाई क्षमा गर्न सकेको छैनौँ भनेदेखि नि त्यो कुराहरूले त्यति धेरै हामीलाई के गर्दैन भने फलिफाप गर्दैन। र साँच्चै भन्नुपर्दाखेरि यदि हामीले एकअर्कालाई क्षमा गर्न सक्दैनौँ, मण्डली परिवारसँग हाम्रो राम्रो रिलेसनसिप छैन भने नि तपाईँ र मैले वेदीमा चढाएको दशांश भेटीलाई पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। त्यस कारणले गर्दा हामीले एकअर्कालाई क्षमा दिनु, एकअर्कालाई क्षमा माग्नु एकदमै जरुरी हुन्छ। कहिलेकाहीँ दुष्टले मण्डलीमा फाटो ल्याउनको लागि, मण्डलीलाई तित्तर बित्तर बनाउनको लागि दुष्टबाटै आउँछ यो के अरे मनमटावको कुराहरू, चित्त दुखाइको कुराहरू, तितोपनाको कुराहरू, गनगनको कुराहरू, अधन्यवादीपनको कुराहरू, क्षमा दिन नसक्ने कुराहरू, क्षमा माग्न नसक्ने कुराहरू, यी स्पिरिट छ नि, यी आत्माहरू चाहिँ परमेश्वरको आत्माबाट कहिले पनि आउँदैन। परमेश्वरको आत्माबाट त नि, परमेश्वरको आत्माबाट त मिलापको कुराहरू आउँछ, परमेश्वरको आत्माबाट त प्रेमको कुराहरू आउँछ, परमेश्वरको आत्माबाट त के आउँछ भनेदेखि के अरे सहनशीलताको कुराहरू आउँछ। परमेश्वरको आत्माबाट त्यो घमण्डको कुराहरू कहिले पनि आउँदैन। याद गर्नुहोस् है, यदि मण्डलीमा जो विश्वासी अथवा जो व्यक्ति एकदमै घमण्डी भएर निस्किन्छ नि, याद गर्नुहोस्, ऊ चाहिँ के अरे पतनको बाटोमा लाग्यो भनेर सोच्नुहोस्। हामीलाई घमण्डले पतन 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 गराउँछ। हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन। हामीले क्षमा माग्ने, एकअर्कामा चित्त दुखाइको कुराहरू छ, बेमेलको कुराहरू छ, तिक्तताको कुराहरू छ भने नि हामीले एकदमै चाँडो सम्बन्ध मिलाइहाल्नुपर्छ। के थाहा, हेर्नुहोस् त, आज मेरो जेठा दाई 52 वर्ष के अरे 51-52 वर्षको उमेरमा उहाँले यो संसार छोडेर जानुभयो। उहाँको अन्त्येष्टि पछाडि भर्खर म यहाँ वचन बोल्न आउँदैछु। मान्छेको जीवन के थाहा होइन, मान्छेको जीवनमा केही पनि भरोसा छैन। मैले अघि जो टेम्पो चढेर आउँदै थिएँ, त्यो टेम्पोवाला भाइलाई मैले बाटोमा सुसमाचार प्रचार गर्दै थिएँ। अनि मैले भन्दै थिएँ, भाइ फेरि पनि तपाईँको टेम्पोमा म चढ्न पाउला नपाउला, तर यो छोटो समयमा परमेश्वरको वचन सन्देश सुनिराख्नुहोस् भनेर मैले के गर्दै थिएँ, उनीहरूलाई भाइलाई मैले सुसमाचार प्रचार गर्दै थिएँ। हालेलुया। त्यसले गर्दाखेरि यदि यो चित्त दुखाइको कुराहरू, तितोपनाको कुराहरूले यदि हामीलाई फाइदा गर्दैन, हाम्रो आत्मिक जीवनलाई चाहिँ यसले वृद्धि गर्दैन, मण्डलीमा उन्नति ल्याउँदैन, हामीलाई साँच्चै नै प्रभुको समीपमा जानको लागि यसले रोक्छ भनेदेखि यो कुरालाई हामीले लामो समयसम्म किन राखिराख्ने?
हालेलुया।
यो एउटा रोग हो। रोगलाई किन हामीले पालिराख्ने जसले हामीलाई बेफाइदा गर्छ भनेदेखि? त्यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, होइन, अझ महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि जब हामी प्रभुभोज लिन्छौँ या दिन्छौँ, यस्तो बेलामा झन् यो एकदम खतरनाक कुरा हुन जान्छ। किनभने एकअर्कामा चित्त दुखाइ छ, मण्डलीमा तितोपना छ, क्षमा दिन नसक्ने कुराहरू छ, झुक्न नमान्ने कुरा, घमण्डको कुराहरू छ, अहङ्कारको कुराहरू छ भनेदेखि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू कसरी प्रभुभोजमा सहभागी हुन सक्नुहुन्छ? कसरी तपाईँहरू प्रभुभोजमा सहभागी हुन सक्नुहुन्छ? प्रभुको डर लाग्दैन? किनभने वचनमा लेखिएको छ, तिमीहरू यदि प्रभुभोजमा सहभागी हुन चाहन्छौ भनेदेखि तिमीले आफूलाई जाँच। जसले अयोग्य रीतिले प्रभुभोजमा सहभागी हुन्छ त्यसले दण्ड पाउनेछ। कि त्यो दण्ड चाहिँ शारीरिक रोग बिराम मात्रै होइन, तर मृत्युसम्मको दण्ड भनेर त्यहाँनिर लेखिएको छ। हालेलुया। त्यसले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आज तपाईँहरूलाई परमेश्वरको वचनबाट यही हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु।
हालेलुया।
हामीले एकअर्कालाई क्षमा गर्नु, कुनै चित्त दुखाइको कुराहरू मण्डली परिवारमा होइन, कुनै चित्त दुखाइको कुराहरू, अधन्यवादीको कुराहरू छ, मनमटावको कुराहरू छ, तिक्तताको कुराहरू छ, घमण्ड र अहङ्कारको कुराहरू छ भनेदेखि त्यो कुराहरू अहिलेदेखि हामीले छोड्नु पर्दछ। नत्र भनेदेखि त्यो कुराले हामीलाई कहिले पनि प्रभुमा अगाडि बढ्न दिँदैन। त्यसले मण्डलीमा आशिष ल्याउँदैन, त्यसले मण्डलीमा जागृति ल्याउँदैन, त्यसले हाम्रो आत्मिक उन्नति गराउँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुराहरू एकदमै हामीले छोड्नुपर्छ। र जब हामी एकअर्कासँग क्षमा माग्छौँ, हामीले सरी भन्छ, हामीले सरी भन्न सिक्नुपर्छ प्रिय दाजुभाइ दिदीबहिनी। जीवनमा धेरै मान्छेहरूले सरी भन्न कहिले पनि जानेको हुँदैन, त्यो चाहिँ घमण्डी मान्छे हो। सरी भन्नुपर्छ। कहिलेकाहीँ श्रीमानले श्रीमतीसँग सरी भन्नुपर्छ। मैले कतिचोटि मेरो श्रीमतीसँग म सरी भन्छु मैले गल्ती गरेको खण्डमा। कतिचोटि मेरो श्रीमतीले मलाई सरी भन्छन्। त्यति मात्रै होइन, बुवा आमाले यदि छोराछोरीलाई अनावश्यक रूपमा चिढ्याउने काम गर्यौँ भने छोराछोरीसँग पनि हामीले सरी भन्न जान्नुपर्छ। सुन्नुहोस्, विश्वासीहरूले कतिचोटि यदि अगुवा पास्टरको चित्त दुखाउनु भएको छ भने आफ्नो अगुवा पास्टरसँग सरी भन्न जान्नुपर्छ। अनि अगुवा पास्टरले पनि कतिचोटि हामीले अनावश्यक रूपमा विश्वासीहरूको चित्त दुखाएका छौँ भने हामी अगुवा पास्टरले पनि सरी है भन्न जान्नुपर्छ। याद गर्नुहोस्, यो लकडाउन भर्खर सुरु हुँदाखेरि म अलिकति बिरामी भएँ, दुष्टले मेरो जीवनमा समस्या ल्यायो, सुन्नुहोस् है। अनि त्यो बेलामा मैले प्रार्थना, जब म फास्टिङ प्रार्थनामा बसेँ, 3 दिनको उपवास प्रार्थनामा बसेँ, त्यस पछाडि हामीले 7 दिनको गऱ्यौँ श्रीमान श्रीमती मिलेर।
7 दिनको।
र म आफ्नो व्यक्तिगत 3 दिनको फास्टिङ प्रार्थनामा बस्दाखेरि यति धेरै, यति धेरै कमी कमजोरीहरू पवित्र आत्मा परमेश्वरले मेरो जीवनमा देखाइदिनु भयो। सुन्नुहोस्, दसौँ वर्ष नभेटेको मान्छेलाई पनि मैले फोन गरेर सरी भनेर मैले भनेँ। धेरै अगुवा पास्टरहरूलाई, धेरै विश्वासीहरूलाई मैले विश्वासीको घर दैलोमा गरेर पनि हामीसँग असन्तुष्ट विश्वासीसँग सरी है भनेर मैले भनेँ। अनि जो अगुवा पास्टरहरूको अलिकति हामीले चित्त दुखाएको थियौँ, दिल दुखाएको थियौँ, उनीहरूलाई मैले क्षमा मागेर, क्षमा फोन गरी गरिकन मैले क्षमा मागेँ। धेरै मान्छेसँग मैले क्षमा मागेँ, धेरै मान्छेहरूसँग आफ्नो विश्वासीदेखि लिएर आफ्नै सहकर्मी, आफ्नै लेभलको सेवकाई गर्ने अगुवा पास्टरसँग धेरैसँग मैले क्षमा माग्ने काम गरेँ। मैले सम्झी सम्झी परमेश्वरसँग पश्चाताप गर्ने कामहरू गरेँ। प्रिय दाजुभाइ दिदीबहिनी, जब हामी यो काम गर्छौँ नि, यसले मात्रै तपाईँ र मलाई भित्री चङ्गाइ ल्याउँछ, यसले मात्रै तपाईँ र मलाई भित्री छुटकारा ल्याउँछ। र यसरी हामीमा जब क्षमाको कुराहरू हुन्छ, क्षमा दिने माग्ने कुराहरू हुन्छ, क्षमा दिने कुराहरू हुन्छ, होइन, एकअर्कामा आदर श्रद्धा, प्रेम र मेलमिलापको कुराहरू हुन्छ, अनि त्यो कुराहरूबाट मात्रै परमेश्वरको हामीले महिमा गर्न सक्छौँ। त्यो कुराहरूमा मात्रै परमेश्वरले आशिष दिनुहुनेछ। नत्र भनेदेखि हामीले यस्तो कुराहरूले परमेश्वरमा हामीलाई सधैँभरि पछाडि धकेलिदिन्छ। प्रभुमा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, हाम्रो आत्मिक उन्नति हुँदैन, हामी के अरे हाम्रो परिवारमा आशिष हुँदैन, मण्डलीमा यसले जागृति ल्याउँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हालेलुया। त्यस कारणले गर्दा म आज वचनको अन्त्यमा म तपाईँलाई फेरि पनि यही हौसला दिन चाहन्छु कि हामीले जतिसुकै एकअर्कामा रिस उठे पनि, जुनसुकै कारणले गर्दा एकअर्कामा मनमुटाव भए पनि, तितोपना भए पनि, हामी त शत्रुलाई पनि प्रेम गर्ने मान्छेहरू हौँ, होइन?
हालेलुया।
एउटा गालामा हिर्काउँदा अर्को गाला थापिदियो भनेर वचनले भन्दछ। हामीले धेरैभन्दा धेरै एकअर्काको कुराहरू सहने गर्नुपर्दछ। सानो सानो कुरोहरूमा हामीले मन सानो बनाएर चित्त दुखाउनु हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मान्छेको कसैको पनि स्वभाव मिल्दैन, विचार पनि मिल्दैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ एकअर्कामा मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ, चित्त दुखाइ बेमेलको कुराहरू दुष्टले ल्याउन सक्छ। तर हामी चाँडोभन्दा चाँडो ढिलो नगरिकन हामीले एकअर्कालाई क्षमा मागेर हामी परमेश्वरको समीपमा गयौँ भनेदेखि परमेश्वरले फेरि पनि हामीलाई अँगाल्नुहुन्छ। परमेश्वरले फेरि पनि हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। परमेश्वरले फेरि पनि हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। हुन्छ, यहाँले सबैलाई वचनबाट आशिष मिलेको होस्।
हालेलुया।
आउनुहोस्, हामी छोटो समय हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। पवित्र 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 आत्मा परमेश्वर पिता, हामी तपाईँको चरण कमलमा आउँदछौँ।
हालेलुया। हालेलुया। जीवित परमेश्वर धन्यवाद आउँदछौँ।
प्रभु, हाम्रो प्रार्थनालाई तपाईँले सुनिकन गरेर अगुवाई गरिदिनुहोस्।
प्रभु, वचनलाई साँच्चै समय सभामा पनि क्षमा गर्छौँ।
परमेश्वर पिता, आजको वचनबाट हामीले सिकेका छौँ कि हामी एकअर्कालाई क्षमा गर्नुपर्छ।
आज मण्डलीको क्षमा दिनुपर्ने कुराहरूलाई हाम्रो परिवारमा, मण्डलीमा, आज हाम्रो घरमा परिवारमा क्षमा दिनुपर्ने कुराहरू छ, त्यो सबै कुराहरू हामीले दिनुपर्ने कति हुन्छ प्रभु।
साँच्चै नै प्रभु, हामीले एकअर्कालाई क्षमा माग्नुपर्छ। साँच्चै नै हामीले लामो समयसम्म तिक्तता, चित्त दुखाएको कुराहरू हामीले लिएर हिँड्नु हुँदैन भन्ने कुराहरू आज जसरी वचनबाट हामीले सिकेका छौँ प्रभु यो वचन अनुसार परमेश्वर पिता आज साँच्चै नै प्रभु हाम्रो जीवनमा काम गर्नका लागि प्रभु हामीले एकअर्कालाई क्षमा माग्ने, एकअर्कालाई क्षमा दिने कामहरू गर्नका लागि तपाईँ परमेश्वरले नै हामीलाई सहायता मद्दत गरिदिनुहोस्।
आज हामीले कतिलाई कति कुरो त हामीले बोलेका कुराहरू प्रभु, जुन वचन हामीले सुन्दा साथै अहिले मैले पनि मेरो जीवनमा कसरी क्षमा दिनुपर्ने कुराहरू छ, उसका विरुद्धमा आज बोलेको कुराहरू छ भने प्रभु क्षमा दिन सक्ने हामीले मलाई क्षमा
हे प्रभु परमेश्वर, जीवनमा हामीले झुक्न सिक्नु पर्दछ र नम्रताको त्यो कुराहरू चाहिँ नम्रताको कुराहरू हो परमेश्वर पिता। जब नम्र हुन्छौँ हामी, अनि नम्र व्यक्तिहरूलाई तपाईँले भन्नुभएको छ कि ती व्यक्तिहरू चाहिँ पृथ्वीको अधिकारी हुनेछ भनेर तपाईँको वचनले भन्दछ। हे प्रभु परमेश्वर पिता, तपाईँले जसरी प्रभु हाम्रो सानोभन्दा सानो कमी कमजोरीहरू, पल पलको कमी कमजोरीहरू तपाईँले एक्सेप्ट गर्नु साँच्चै नै स्वीकार गर्नुहुन्छ, तपाईँले क्षमा गर्नुहुन्छ। त्यसै गरिकन प्रभु हामीलाई पनि तपाईँ परमेश्वरले साँच्चै नै प्रभु त्यो हृदय हामीभित्र, त्यो मन हामीभित्र हालिदिनुहोस् प्रभु। अनि लामो समयसम्म एकअर्कामा चित्त दुखाइ, एकअर्कामा तितोपनाको कुराहरू होइन, तर मेलमिलापको कुराहरू, क्षमाको कुराहरू, प्रेमको कुराहरू, नम्रताको कुराहरू हामीमा विकास गरिदिनुहोस् आज अहिले यसै गरिदिनु परमेश्वर पिता। र प्रभु ताकि प्रभु प्रत्येक विश्वासीमा फेरि पनि साँच्चै नै प्रभु तपाईँले आत्मिक जागृति ल्याउनुहोस्। मण्डलीमा तपाईँ परमेश्वरले फेरि पनि त्यो प्रेमलाई तपाईँले फर्काइ ल्याउनुहोस्, आत्मिक जागृति ल्याउनुहोस् भनिकन प्रभु परमेश्वर म तपाईँको नाममा बिन्ती गर्दछु। धन्यवाद छ प्रभु, सबै कुराहरूको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु र बाँकी भाग बाँकी समय म तपाईँको हातमा राख्दछु र माग्दछु आशिष मुक्तिदाता येशूको नाममा, आमेन।